कलाकारको पैसा खाने यता कहाँ
मन्दनी पनि छ।
छिनरामेन।
ढुङ्गा त झर्नै आँटे जस्तो देखिन्छ त हौ। ठिक छ भयो कि?
एकदम।
त्यो जुस लाउनु नि अलिकति, जुससित।
अलिकति एउटा यहाँ अलिकति सार्नु सुरुमा।
हुरुरेमा आइपुग्दा हिजो पनि यस्तै थियो, पानी परेर कुहिरो लागेको, आज पनि यस्तै छ। अब हाम्रो बाटो ओह्रालै ओह्रालो, चोलेम पुगेर बिसाउँछौँ। कहाँ पुऱ्याउने भाइ? कोथे? कति कति किलो छ यिनीहरूको भारी? 60-60 छ? गाह्रो पर्यो यिनीहरूलाई, गाह्रो पर्यो। कहाँदेखि लिएको भाइ यो भारी?
यो तल वेस्ट चोलेमबाट।
चोलेमबाट? चोलेमबाट गोथे कति रुपियाँ किलो हो त? किलोको कति रुपियाँ? गोथेसम्म चोलेमबाट
70।
70 रुपियाँ किलो? गाह्रो छ नि त है, गाह्रो छ। मान्छे एक्लै हिँड्नु त गाह्रो छ, साँसे भएर भारीसँग हिँड्नु है गाह्रो छ।
60 किलो बोकेर गोथे पुग्नु गाह्रो छ नि। 70 रुपियाँ किलो, मान्छे 60 छ एउटाले, 1 किलोको 70, एउटाले बोको 60 किलो,
हजुर।
मान्छे एउटाले कति सय कमाउँदो रहेछ?
खै हामीलाई त थाहा भएन नि।
4200
दाइलाई यता साउजीलाई नै थाहा हुन्छ, हामी त
हो। कतिवटा छ खच्चड?
15वटा थियो, एउटा तल छोड्यो।
हिँड्नु सकेन?
हजुर।
ए गोथे त राति पुग्नुहुन्छ होला है, राति पुग्नुहुन्छ होला गोथे त,
हजुर, छिटै पुग्छ।
हो र?
हजुर।
गाह्रो छ। यस्तो पार बोकेको चामलको भात खानुपर्छ मासतिर गएपछि,
हजुर।
त्यही भएर नि परिहाल्छ नि हौ सादा खानाको 400 रुपियाँ त। अघि चाहिँ खच्चडलाई बोकाएको हो भारी, यो भारी बोक्ने चाहिँ चौरी ग्रुप हो है। दुर्गम ठाउँमा सामान ढुवानीका माध्यमहरू दुईवटा सिलिन्डर बोकेको छ यार यो चौरीले। दुईवटा भरी सिलिन्डरको वेट कति हुन्छ, त्यति वेट बोकेर मजाले चरिरहेछ यिनीहरू। भाइ हान्दैन चौरीले? चौरीले हान्दैन? हान्दैन? कत्रो हो सिङ यसको त। हो यतै पो आउँछ त नि। कहाँ लगेको भाइ?
गोठे।
गोठे? कहिले पुग्छौ?
हजुर।
आजै पुग्छौ? तिमीभन्दा ठुलो ठुलो छ नि, हान्दैन तिमीलाई?
हान्दैन।
हान्दैन? स्कुल नगएको आज? छुट्टी हो? ए ल,
ड्राइभर नै तिमी हो भाइ?
के?
ड्राइभर तिमी नै हो?
मेरो बाबा आइरहेको।
ए बाबा आउँदैछ?
केही सोध्यो भने भाइले बुझेन भने के भन्दो रहेछ क्या,
हजुर भनेको
के भन्छ क्या।
के भनेको हजुर अरे क्या? के अरे? के भनेको हजुर अरे क्या? के भनेको?
This is Cholem. हामी बिहान भएको भन्दा 1100 मिटर तल झरिसक्यौँ। चोलेम एउटा जङ्सन। यहाँ खासमा हिजो हामी यहाँ बस्नुपर्ने थियो, तर राम्रै भयो गएर बिहानको भ्यू राम्रो देखियो होइन। अनि अब यहाँ हाम्रो खाना खाने काम हुन्छ, खाना खाएर झर्छु होला तलतिरै। काली कुकुर भुक्दैछ, नभुक नभुक, जा जा उता जा। ल चोलेम। हजुर तपाईँ त तुफान हाँक्नुभयो त हो। ल ठिक छ।
खुर्सानी निकाल्ने हाम्रो
खोर्सानी ढेडी ल्याउनु न, खाउँ न कभरे त है।
यही नै हो खोर्सानी डेरी।
हामीसँग कभरेज छ।
मा ल यहाँ छ।
उकालो छ गर्ने काम लागेको छ ठाउँ।
मा अब यति मात्र।
खाउँ है खाना।
ओ साउजी मा नै।
गर्मी भयो अब चाहिँ। दाइ ए हुनुहुन्छ? चिया बन्छ भाइ? भाइ दाइ भने भाइ हुनुहुँदो रहेछ। ए त दाइ पनि हुनुहुन्छ कि? चिया खाऊँ न है। ए छु ल हाम्रो साथी चियाको पारखी साथीहरूलाई। कुन चिया खाऊँ रे हौ? कफी?
ब्ल्याक कफी खाम रे। ल ल बस्छु छाराखोरमा ब्ल्याक कफी खाएर ल पसौँ है भित्रै। ल मनतातो पानी खानु पाइन्छ है? मनतातो पानी एक मग चाहिँ खाइदिउँ न त। खोइ हाम्रो दाइ सुबिन दाजु। उफ ल हामी छाराखोर भन्ने ठाउँमा आइपुगेको छौँ। हामी चिया खान लागेको छौँ। अनि अब हाम्रो 1-1.5 घन्टा हिँडेपछि बाइक राखेको ठाउँमा पुग्छौँ। खिरौले त्यहाँबाट चाहिँ बाइकमा सर बुङसम्म चाँडै पुगिने भयो है। ल छाराखोर किन राख्यो होला यस्तो छाराखोर भनेको नाम है, छाराखोर। दाइको फेरि कफी घोल्ने छुट्टै रहेछ नि त यहाँ मन्दारी होइन।
हजुर, कामै गएर बसे जत्तिकै अरू त।
झरी परिरहेको बेला खुब मजा आउँछ यो चाहिँ। ल फाइनली हामी चाहिँ आइपुग्यौँ खिरौले। खिरौलेबाट स्टार्ट भएको थियो हाम्रो यात्रा चाहिँ। 3 दिनको यात्रा 2 दिनमा हामीले कम्प्लिट गऱ्यौँ। 5 पोखरी पुगेर आइसक्यौँ। अब यहाँ छ, यहाँदेखि चाहिँ हामी बाइकहरू यहाँ थन्काइरहेको छौँ अनि बाइकबाट बुङ झर्ने। रमाइलो भयो यात्रा। हिजो निकै गाह्रो भयो भने हिजो चाहिँ अब खासमा 3 दिनको यात्रा, 3 दिनदेखि 4 दिनको हामीले 2 दिनमै कम्प्लिट गऱ्यौँ। त्यही भएर हिजो गाह्रो भएको थियो, त्यो पनि राम्रो भयो। खिरौले एकछिन बिसाएर बाइकबाट बुङ झरेर हाम्रो 5 पोखरी यात्रा समाप्त हुन्छ यो पालिको है। कस्तो छ गाइजहरूलाई?
जय नेपाल, जय नेपाल। ठिक छ एकदम गजब।
ठिक छ है
हामी जति खतरा मान्छे कोही पनि भएन। 4 दिन लाउने यात्रा हामी 2 दिनमा पुगाइ गरिदिन्छौँ।
हो, मजाले हेर्दै जाँदा 4 दिन, अलिक हतारमा 3 दिन हो, तर हामीले 2 दिनमै सक्यौँ दाइ।
3 दिन हामीले 2 दिन हजुर पुग्यो।
पोखरी पुग्नु भयो?
हामीले 2 दिनमै सकायौँ त यात्रा
ओहो के छिटो यहाँ नि यो पुरा म्याथुन।
है। म्याराथन भयो हाम्रो। पानी कति पऱ्यो दाइ हिजो र आज यहाँ?
पानी अलि पऱ्यो, भर्खर मात्रै पानी
अलि पऱ्यो, मासतिर त बेसरी पऱ्यो नि।
अब लेख्यो त माथि खुट्टा ठिक छ, निको भयो होला।
लेखो है।
ए शेर्पाको त सामान्य भेट भयो।
रमाइलो शेर्पा दाइ हुनुहुन्छ। ओह बुङ त केही देखिँदैन त हौ कुहिरो लागेर।
कहाँ बाँस मात्रै भयो?
ल बाइकलाई पनि पानीले 2 दिन कुट्यो है, साफै हिलै गएछ नि।